हे गाइज, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। अनि पुरानो भिडियोहरूमा राम्रो सपोर्ट मिलिरहेको छ होइन, अनि यस्तै गरी सपोर्ट गरिराख्नु होला। मैले पनि नयाँ नयाँ कन्टेन्टहरू लिएर आएको छु। पहिला म बाइकिङको भिडियोहरू बनाउँथेँ होइन, सो दुई तिनजना मेरो भाइले चाहिँ बाइकिङको भिडियो पनि बनाउनु पऱ्यो भन्दै थियो। सो बाइकको भिडियो बिस्तारै आउँछ। अहिले चाहिँ म जस्ट अब फिजिकल एक्सर्साइजतिर अलिकति बढी ध्यान दिएको छु। सो म चाहन्छु कि अरू पनि मेरो भिडियोबाट केही सिकोस् होइन, केही मोटिभेट मिलोस् भन्ने चाहन्छु। सो दुई तिनजना, तिन चारजना मान्छेहरू एकदमै मोटिभेट हुनुभएको छ मेरो पुरानो वेट लसको भिडियो हेरेर। उहाँहरूलाई मैले सकेसम्म गाइड गर्छु र सकेसम्म उहाँहरूलाई चाहिँ मैले आफ्नो आफ्नो डेली रुटिनहरू बताइराखेको छु होइन। So best of luck for सबैजनालाई, बेस्ट अफ लक होइन। जो जो अहिले अब वेट लस गर्दै हुनुहुन्छ, मसँग कन्ट्याक्टमा पनि हुनुहुन्छ, दुई तिनजना इन्स्टाग्राममा हुनुहुन्छ, कोही फेसबुकमा हुनुहुन्छ। सो त्यही हो। अनि अब आजको भिडियो चाहिँ के हो भन्दाखेरि, आजको video is all about physical exercise हुन्छ नि। जस्तो अब तपाईँसँग टाइम छैन होइन, अब एक्सर्साइज गर्नलाई 1 घन्टा 2 घन्टा छुट्याउनु सक्नु हुँदैन भने, अनि तपाईँ वेट लसलाई एकदमै परेसान हुनुहुन्छ, I mean to say एकदमै स्याड भएर बसिरहनु भएको छ धेरै मोटाएर भने चाहिँ मसँग दुई तिनवटा एक्सर्साइजहरू छ होइन, जुन चाहिँ you can do it daily के। डेली बिहान उठ्दा बित्तिकै गर्नु होला। त्यो गरिसकेपछि अनि हल्का त्योमा चाहिँ हल्का डाइट कन्ट्रोल मात्रै गर्नुभयो भने चाहिँ you can get into a राम्रो सेपमा आफू जान सक्नुहुन्छ होइन। धेरै गाह्रो स्टेप पनि छैन। पुसअप गर्नु पऱ्यो होइन, मेन चाहिँ पुसअप हो। पुसअप भनेको चाहिँ अलराउन्डर एक्सर्साइज जस्तो लाग्छ मलाई चाहिँ होइन। दुई तिनवटा सेटहरू गरे पुग्छ। पुसअपको पनि धेरै टाइप्सहरू छ होइन। पुसअप गर्नुभयो भने चाहिँ मलाई लाग्छ कि एकदमै राम्रो हुन्छ ज्यानको लागि, किनभने पुसअपले तपाईँको सबै बडी पार्ट्सलाई एक्सेप्ट यो तलको भाग, हिपभन्दा तलकोबाट भन्दा चाहिँ अरू माथिको सबै पार्ट्सलाई चाहिँ पुसअपले इफेक्ट गर्छ होइन। चेस्टलाई पर्छ, बाइसेपमा पर्छ, ट्राइसेपमा पर्छ होइन, बाइसेपमा पर्छ, ट्राइसेपमा पर्छ, अनि फोर आर्म्समा पर्छ, अनि तपाईँको सोल्डरमा पर्छ, ब्याकमा पर्छ, सबैमा पर्छ पुसअप। सो मलाई के लाग्छ भने अरू एक्सर्साइज गर्नु नगर्नु त्यो तपाईँको हातमा छ होइन, तर मेन चाहिँ पुसअप चाहिँ गर्नु पऱ्यो कि, किनभने मेरो वेट लसको बेलामा पनि मेरो मेन एक्सर्साइज भनेको पुसअप नै हुन्थ्यो। एउटा पुसअप हुन्थ्यो र अर्को स्क्वाट हुन्थ्यो। सो अब यस्तै यस्तै एक्सर्साइजहरू के के छ त, मेन मेन एक्सर्साइज भन्ने कुरा मात्रै म भन्न चाहन्छु होइन। एक्सर्साइजहरू त धेरै छ, टन्नै हुन्छ एक्सर्साइजहरू गर्नु पऱ्यो भने चाहिँ, तर दुई तिनवटा एक्सर्साइज यस्तो छ कि जुन चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ होइन, you will get benefit from that होइन, किनभने त्यो छिटो रिजल्ट आउँछ क्या तपाईँमा। सो आज चाहिँ हामी पुसअपको बारेमा मात्रै कुरा गर्छौँ। अनि अब मैले नामहरू भनिदिन्छु। एउटा चाहिँ पुसअप गर्नु पऱ्यो होइन, एउटा स्क्वाट गर्नु पऱ्यो, एउटा चाहिँ प्ल्याङ्क गर्नु पऱ्यो, एउटा चाहिँ माउन्टेन क्लाइम्बर गर्नु पऱ्यो, अर्को सिटअप गर्नु पऱ्यो, अनि एउटा लास्टमा चाहिँ तपाईँको स्किपिङ गर्नु पऱ्यो। स्किपिङको लागि चाहिँ मेटेरियल चाहिन्छ होइन। यदि तपाईँसँग स्किपिङ छैन भने स्किपिङ जस्तै कुरा हुन्छ अर्को चाहिँ, त्यो मैले स्किपिङको भिडियोमा बताउँछु होइन। आजको भिडियो ओन्ली पुसअप मात्रै, पुसअपको बारेमा मात्रै कुरा गर्छु म। पुसअप कहाँ कहाँ इफेक्ट पर्छ, कतिवटा कति किसिमको पुसअप हुन्छ, मैले कति किसिमको पुसअप गर्न जानेको छु, सिकेको छु। मैले पनि पहिला पुसअप गर्न जानेको हुन्थेन, किनभने मान्छे मलाई धेरै कमेन्ट आउँछ कि दाइ पुसअप गर्दा पुसअपै हुँदैन, तलै झर्दैन, पोस्चरै मिल्दैन भनिरहेको हुनुहुन्छ होइन। सो उहाँहरूलाई पनि यो अवेरनेस भिडियो हो होइन। पुसअप भनेको सजिलै आउने कुरा होइन, यत्तिकै नर्मल्ली पुसअप कसैलाई पनि आउँदैन। मलाई पनि पहिला पुसअप गर्न सक्थेन, म पनि एक गर्थेँ, मेरो यो हिप्स चाहिँ बेन्ड हुन्थ्यो अथवा लेग मिलेको हुन्थेन, पोस्चर मिलेको हुन्थेन। प्र्याक्टिस गर्दा गर्दै, प्र्याक्टिस गर्दा गर्दै आज एक गरेँ, भोलि एक गरेँ, पर्सि दुई गरेँ, त्यस्तो गर्दा गर्दा जहाँ चाहिँ अहिले चाहिँ म ठिकठाक पुसअप गर्न सक्छु होइन। दुई तिनवटा पुसअपहरू मलाई आउँछ। म त्यही पुसअपको बारेमा मात्रै भन्न चाहन्छु। अनि म त्यति फिट पनि छैन कि म अब त्यो स्पाइडरम्यान पुसअप होइन, नो ह्यान्ड्स पुसअप गर्न चाहिँ म सक्दिनँ, तर मैले जे सक्छु, जसरी म तपाईँलाई मोटिभेट गर्न सक्छु, I try my best होइन। सो आजको भिडियोमा we gonna talk about only pushup, अनि अरू एक्सर्साइजहरू चाहिँ म भोलि पर्सितिरको भिडियोमा गर्छु। ल अब सुरुमा चाहिँ हामीले नर्मल पुसअपबाट जाउँ होइन। नर्मल पुसअप कसरी गरिन्छ भनेपछि सुरुमा अब पुसअप गर्नुभन्दा अगाडि चाहिँ हल्का स्ट्रेच गर्नु होइन, शरीरलाई हल्का स्ट्रेच गर्नु, यो रोटेट गर्नु, सोल्डर रोटेट गर्नु अगाडि पछाडि। म चाहिँ नर्मली 10 10 चोटि गर्छु। So you can do it 10 10 times होइन, इच अगाडि पछाडि 10 10 टाइम्स इच गर्नु। यसले गर्दा चाहिँ तपाईँको सोल्डरको लगहरू खुल्छ होइन, अनि हल्का ब्याकलाई पनि सपोर्ट दिन्छ त्यसले चाहिँ। अनि हल्का स्ट्रेच गर्नु, तल छुने काम, खुट्टाले छुनु होइन। यो भनेको बडी रिल्याक्स गर्नु हो कि, किनभने हामीले चाहिँ अब एउटा एक्सर्साइज गर्दैछौँ नि त। सो कतैबाट पनि केही इन्जुरी नहोस् भनेर चाहिँ हामीले यो सुरुमा गर्ने वार्मअप हो, यसलाई वार्मअप भनिन्छ। यसरी छुन कोसिस गर्नु होइन।
बिस्तारै हुन्छ। म मोटो हुँदाखेरि चाहिँ मेरो पेटले छुन दिन्थेन, म यति मात्रै हुन्थेँ पहिला पहिला चाहिँ होइन। सो don't get demotivate कि मेरो छोएन भनेर। पहिला मेरो यति जान्थ्यो, अहिले मेरो यति जान्छ। You can see the change होइन। सो केही पनि होइन, जस्ट प्र्याक्टिस। प्र्याक्टिस गऱ्यो भने सबै कुरा हुन्छ। सो पहिलो पुसअप गर्न चाहन्छु होइन। सो यो पुसअप चाहिँ के छ भने नर्मल पुसअप। नर्मल पुसअप भनेको नर्मल्ली ह्यान्ड लिने होइन। यो ह्यान्ड चाहिँ ह्यान्ड प्लेसमेन्ट कति कहाँ हुनु पऱ्यो भनेपछि ठ्याक्क तपाईँको चेस्टको ठ्याक्कै तल ह्यान्ड हुनु पऱ्यो, चेस्टको ठ्याक्कै तल होइन। अनि यो ग्याप कति लिने भन्ने कुरा चाहिँ ठ्याक्क तपाईँको एउटा हातको यो यति ग्याप भयो हुन्छ है। यो नर्मल पुसअप ठ्याक्कै यसलाई चेस्टको तल ल्याउने। You can C मेरो ठ्याक्क चेस्टको तल छ यो। अनि पछाडि चाक चाहिँ ठ्याक्क डिक्लाइनमा, खुट्टा चाहिँ स्ट्रेट, खुट्टा जोड्न सक्नुहुन्छ अथवा हल्का अपार्ट राख्न सक्नुहुन्छ। म त जोडेर नै गर्छु। अनि त्यसपछि तपाईँको चेस्ट चाहिँ धकल्ने, चेस्ट तल ल्याउने, चेस्ट छुने एन्ड then go up है। माथि जाँदाखेरि फेरि तल आउने, चेस्टले छुने, माथि जाने, गो अप। अब मिस्टेक कहाँनिर हुन्छ भने धेरै मान्छेहरूले कस्तो गर्नुहुन्छ भने यस्तै राख्नुहुन्छ, हिप यस्तो रेज गर्नुहुन्छ अनि यस्तरी फाल्नुहुन्छ अनि हिपले रेज गर्नुहुन्छ। त्यो रङ हो। हात यता जानु भएन, हात यता जान पाउने भयो के। हातको मुभमेन्ट भनेको यता हुनु भएन पुसअप गर्दा, जहिले पनि हातको मुभमेन्ट भनेको यतातिर। हेर्नु त, यो चाहिँ रङ, यो चाहिँ रङ पुसअप, यस्तो चाहिँ रङ पुसअप। यही पोस्चरमा हात चाहिँ ट्याक्क, यो चाहिँ बेस्ट पुसअप है। अनि हिप चाहिँ रेज हुनु भएन। अनि जसले सोध्नुहुन्छ नर्मल पुसअप पनि मलाई गर्न आउँदैन, कसरी सुरु गर्ने हो, पोस्चर मिलिरहेको छैन भन्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ यो यता you can C, यो खुट्टा लक गर्ने, सुरुमा यसरी बस्ने, खुट्टा चाहिँ लक गर्ने, खुट्टा लक गरिसकेपछि यो लिने। अब हल्का हिपलाई तल, हल्का हिपलाई अगाडि सार्ने, यो हातलाई ठ्याक्क चेस्टको तल ल्याउने, ब्रेस्टको तल ल्याउने, चेस्टको तल ल्याउने, अनि चेस्टले पुस गर्ने अगाडि। देख्नुभयो, यो गयो, हिप त्यहीँको त्यहीँ भयो, हिप मुभमेन्ट भएन, हिपले रेज भएन, हाम्रो चेस्टले रेज गर्यो स्लोली स्लोली। अब मान्छेले के गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गरेर उफ हा हु गरेर आएको हुन्छ जिममा। That's totally incorrect के। त्यो भनेको त्यो गरेर केही फाइदै छैन। त्यो गर्नुभन्दा बरु घर बसेर सुतेको राम्रो होइन। बरु एक धेरै सक्नुहुन्न भने एक हान्नु, यही गर्नु, यही गर्दा गर्दै 1 विक्सभित्रमा you can do normal pushup है। कसरी? यस्तो लक गर्ने, चेस्टको ठ्याक्क तल हात, अनि ठ्याक्क चेस्टलाई तल लाने अनि माथि लाने। सो यो भयो हाम्रो सुरुको नर्मल पुसअप है। अनि अब चाहिँ हामी नेक्स्ट के गर्छौँ भनेपछि wide grip pushup. Wide grip pushup चाहिँ कसरी गर्ने भनेपछि it's simple, body posture same हुनु पऱ्यो, जस्ट तपाईँको ह्यान्ड चाहिँ वाइड हुनु पऱ्यो। ह्यान्ड वाइड राखेपछि you can C मेरो ह्यान्डको ग्याप, अघिको ग्याप र अहिलेको ग्याप हेर्नु। अब पछाडिको posture same and then you go like this, चेस्टले छुने, चेस्टले छुने आउने, चेस्टले छुने उठ्ने, चेस्टले छुने उठ्ने उठ्ने। फास्ट गर्नु या स्लो गर्नु it doesn't matters है। कति गर्नु त्यो पनि म्याटर गर्दैन, 5 गर्नु 10 गर्नु त्यो म्याटर गर्दैन, कसरी गर्नु भएको छ त्यो म्याटर गर्छ होइन। यदि राइट पोस्चरमा गर्नु भएको छ भने 2 गर्दा पनि इफेक्टिभ पर्छ, रङ पोस्चरमा गर्नु भएको छ भने 20 गर्दा पनि त्यसको केही कामै छैन। सो यो चाहिँ दिमागमा ध्यान दिनु पऱ्यो के भनेपछि कसरी गर्ने, कसरी गरिरहेको छ त्यो चाहिँ ध्यान दिनु पऱ्यो है त। यो भयो हाम्रो नम्बर 2 वाइड ग्रिप पुसअप भयो है। डिफ्रेन्ट केही पनि छैन, त्यही हातको एङ्गलहरू मात्रै मिलाउने हो होइन। सो बिस्तारै सुरुमा चाहिँ तपाईँ नर्मल पुसअपबाटै जानु, वाइड ग्रिप पुसअपमा सुरुमै जम्प चाहिँ नगर्नु, सुरुमा नर्मल पुसअप गर्नु। नर्मल पुसअप पनि सक्नुहुन्न भने चाहिँ नि डाउन पुसअप गर्नु, म देखाए अनुसार नि डाउन पुसअप गर्नु होइन। अनि नेक्स्ट चाहिँ हामी के गर्छौँ भनेपछि अब डायमन्ड पुसअप गर्छौँ त नम्बर 3मा। डायमन्ड पुसअप भनेको डायमन्ड सेपमा हुनु पऱ्यो हात चाहिँ, ठ्याक्क डायमन्ड सेप। त योभन्दा तलको पार्ट चाहिँ सबै सेम, सबै पुसअपमा सेम हो, जस्ट यो मात्रै फरक छ। र यो कहाँ राख्ने, हामीले चेस्टमा राख्थ्यौँ भने यो पनि ठ्याक्कै चेस्टमा राख्नु पऱ्यो, यो भागले यहाँ छुनु पऱ्यो। You can C सुरुमा डायमन्ड गराउने, हातको क्लोज गराउने यसरी, अनि ठ्याक्क यसलाई यसरी प्लेस गर्ने, आफू हल्का अगाडि आउने, अनि ठ्याक्क ठ्याक्क त्यसले छुने, त्यो भागले छोयो उठ्ने, ठ्याक्क चेस्टको बिचको भागले छुनु पऱ्यो, यो यस्तो गर्ने है। सक्नुहुन्न भने नर्मल गर्ने, अलिअलि प्र्याक्टिस भइसकेपछि मात्रै यो गर्ने। यो भनेको डायमन्ड पुसअप। अब अलिकति बढी कम्प्लेक्स, अलिकति बढी एडभान्स फर्ममा जाने हो भने चाहिँ डायमन्डको पनि धेरै टाइप्सहरू छ। डायमन्डमा चाहिँ के छ भने तपाईँको डायमन्ड पुसअपमा वान लेग रेज छ कि, त्यसले चाहिँ बढी इफेक्टिभ पार्छ। अभियसली दुईवटा खुट्टा तल झार्नु र एउटा खुट्टा तल झार्नुमा फरक पर्छ नि। So let's talk about another चाहिँ diamond pushup with one leg raise है। जुन लेग रेज गरे पनि भयो, अल्टरनेटिभ लेग रेज गर्नु पऱ्यो। एउटा रेज गर्नुभयो भने अर्को पनि रेज गर्नु पऱ्यो अर्को अर्को सेटमा। जस्तै कतिको सेटमा गरिन्छ त पुसअपहरू हामीले? जस्तै मैले 10 10को 3 सेट गर्छु भने रेप भन्छ, एक गर्नेलाई रेप भन्छ, एज अ होल 10 गर्नेलाई सेट भन्छ। जस्तै मैले 1, 2, 3 गरेर पुसअप गर्छु, त्यसलाई चाहिँ रेप भन्छ, एक रेप दुई रेप भन्छ। यस्तै यस्तै रेपहरूले 10-20 रेपहरूले चाहिँ दुई तिनवटा सेट बनाउने हो। सो अब डायमन्ड पुसअपकै वान लेग रेजमा जाउँ। डायमन्ड सेपमा बस्ने सुरुमा, अनि ठ्याक्क वान लेग रेज गर्ने। जस्तै हामीले लेफ्ट लेग रेज गर्यो, लेफ्ट लेग रेज गर्यो, छातीले छुने, यहाँ छातीले छोयो, छातीले छोयो, यो लेग रेज अप छ, यहाँ तल हेर्नु हात, डायमन्ड सेपमा तल हात छ, यता डायमन्ड सेपमा हात छ, छातीले ठ्याक्क छातीले छुने, ठ्याक्क उठ्ने, छातीले छुने, ठ्याक्क उठ्ने। सेम यतातिर पनि गर्नु पर्यो। 1, 2, 3, यस्तै गरेर कति रेप सक्नुहुन्छ त्यति रेप गर्ने। यो भयो डायमन्ड पुसअपको एडभान्स फर्म। अनि सुरुमै चाहिँ यसमा जम्प गर्ने चाहिँ होइन, सुरुमा चाहिँ नर्मल पुसअपबाट अथवा निडाउन पुसअपबाट गर्ने। म दुब्लो छु, म पुसअप गर्दा हुन्छ कि नै भन्नु होला। दुब्लो मोटो doesn't matters, pushup is the best exercise plank पछिको, किनभने पुसअपले वेट लसलाई पनि हेल्प गर्छ, वेट गेनलाई पनि हेल्प गर्छ। सो त्यही हो। अनि quick update on my physique, अहिले चाहिँ के छ बडीको खबर भन्दाखेरि चाहिँ अब you can C अलिअलि पेट चाहिँ लागेको छ होइन।
One end.
अब यो पेट चाहिँ अब एप्सको गरेपछि जान्छ। मैले अहिलेसम्म एप्सको चाहिँ ध्यान कहिले पनि दिइरहेको थिएन। मैले भिडियोमा भनिसकेँ, वेट लसको बेलामा कहिले पनि एप्समा ध्यान दिनु भएन। As a whole you can see बाइसेपको cut आएको छ, यो सब पुसअपले मात्रै गर्दा हो। यो चेस्ट मेरो पहिला यहाँ दुध यहाँसम्म झुन्डिन्थ्यो होइन, यस्तै झुन्डी यस्तै पुरै झुन्डिन्थ्यो, तर अहिले चाहिँ ठ्याक्क पोस्चरमा आएको छ। You can see that है। यो यहाँ चेस्टको बिचमा कसरी पऱ्यो, यो पनि त्यही वाइड ग्रिप पुसअपले हो। पुसअप गर्नु, भेरिएसन अफ पुसअप गर्नु, दिनमा 100 पुसअप गर्नु, दिनमा 200 पुसअप गर्नु, रेस्ट लिली गर्नु, एकैचोटि लिन एकैचोटि गर्नु पनि पर्दैन, रेस्ट लिएर गर्नु, one day you will succeed है त। अब हाम्रो नेक्स्ट चाहिँ फोर्थ नम्बरमा चाहिँ हाम्रो इन्क्लाइन पुसअप हुन्छ। इन्क्लाइन पुसअप नामबाटै थाहा हुन्छ, इन्क्लाइन भनेको अग्लो, भनेपछि हात चाहिँ अग्लो ठाउँमा राख्नु पऱ्यो। त्यसको मतलब जस्तै हाम्रो यो तपाईँको घरमा टेबल हुनसक्छ अथवा स्टुल हुनसक्छ, त्योमा राख्दा हुन्छ। मेरोमा बेड छ, बेडमा ठ्याक्क यसरी हात राख्ने, तलको चाहिँ चाक तल गयो होइन, हातको रेन्ज त्यही नर्मल पुसअपको हातको रेन्ज, अनि चेस्टले छुने त्यहाँ माथि आउने, चेस्टले छुने माथि आउने, चेस्टले छुने, त्यो भयो। यो भयो इन्क्लाइन पुसअप है। जति गरे पनि हुन्छ, सेट आफैले गर्नु, रेप आफैले गर्नु, आफ्नो ज्यान अनुसार गर्नु, धेरै नगर्नु, धेरै गर्नुभयो भने इन्जुरी हुनसक्छ। सो इन्जुरीबाट बच्न मन छ भने सुरुमा चाहिँ के गर्नु पऱ्यो, वार्मअप, स्ट्रेचिङ गर्नु पऱ्यो। मैले भनिसकेँ अघि नै के के स्ट्रेचिङ गर्नुपर्छ भन्ने। सो अब let's go to incline pushup गरिसकेपछि नेक्स्ट आउँछ तपाईँको डिक्लाइन पुसअप। डिक्लाइन पुसअप भनेको नामबाटै थाहा हुन्छ, डिक्लाइन भनेपछि तल झर्दैछ, that means हाम्रो हात चाहिँ तल हुनु पऱ्यो। तल भनेपछि ठ्याक्क हात तल राख्ने, खुट्टा त्यहाँ राख्ने माथि, हातको ग्याप नर्मल पुसअप जत्रो हातको ग्याप, अनि हिप्स तल, अनि चेस्टले छुने तल, चेस्टले छुने, यस्तै गरेर कति सक्नुहुन्छ गर्ने, पोस्चर बिगार्नु भएन। सो अहिले चाहिँ यो भिडियोको लागि चाहिँ पुसअपको बारेमा चाहिँ यति नै गरौँ होइन। अनि one main thing, one important thing के छ भने चाहिँ एक्सर्साइज गर्दा ब्रिदिङ भनेको इम्पोर्टेन्ट फ्याक्टर हो। ब्रिदिङ कतिखेर गर्ने त? तल झर्दा ब्रिदिङ गर्ने कि माथि आउँदा ब्रिदिङ गर्ने। सो त्यसको बारेमा कुरा गरौँ।
हुने रहन्छ कि पागल।
भयो।
अँ।
सो पुसअप गर्दाखेरि चाहिँ, कुनै पनि एक्सर्साइज गर्दाखेरि चाहिँ ब्रिदिङ टेक्निक हुनुपर्छ एउटा। ब्रिदिङ टेक्निक मिलेन भने पनि तपाईँको बडीमा इफेक्ट पार्छ। सो पुसअपमा चाहिँ ब्रिदिङ टेक्निक के छ त भन्दाखेरि, as you go down, down जाने बेलामा इनहेल गर्ने, माथि आउँदै हुनुहुन्छ एक्सहेल गर्ने। मेरो मुखमा हेर्नु, यो भयो मेरो नर्मल पुसअप, चेस्टको ठ्याक्कै तल, एज I said, तल जाँदाखेरि इनहेल गर्ने। सो कसैले भन्न सक्छ यसले के फरक पर्छ र भनेर, फरक यति कुराले पनि फरक पार्छ होइन। सो अब यो ब्रिदिङ टेक्निक भन्ने सबैले गरेर आइरहेको कुरा हो होइन, माथिबाटै प्रुभ भएको कुरा हो। ठुल्ठुलो फिटनेस गुरुहरू हुनुहुन्छ नि, उहाँहरूले नै भनेको कुरा हो। अब मलाई पनि एक्ज्याक्टली थाहा छैन, मैले पनि तपाईँलाई यो तलको पार्ट भनिरहेको छु, माथिको पार्ट भनिरहेको छु, मैले पनि त्यो एक्ज्याक्ट नाम चाहिँ दिइरहेको छैन नि, किनभने म पनि अलिकति लर्निङ फेजमै छु। सो म तपाईँलाई किन कन्फ्युज गराउने, बाइसेप भनेर सबैलाई बाइसेप भनेको थाहा हुँदैन नि त, बाइसेप भनेको यो। सो मैले यसरी पोइन्ट गरेर आएको छु, ट्राइसेप भनेर ट्राइसेप यसरी पोइन्ट गरेर आएको छु, किनभने I just want you to gain knowledge यो भिडियोबाट, कन्फ्युजन भन्दा पनि नलेज गेन गर्नु भनेर मात्रै यो भिडियो बनाएको हो होइन। सो पुसअपको बारेमा त्यति नै भयो। सो अब अर्को भिडियोमा चाहिँ यो हाम्रो भिडियो, अब मैले चाहिँ कस्तो सोचेको छु भने चाहिँ एक्सर्साइजहरूको एउटा प्लेलिस्ट नै बनाउँछु होइन, के के एक्सर्साइज गर्नुपर्छ त हामीले डेली लाइफमा। यो एक्सर्साइजको धेरै टाइम पनि लाग्दैन नि त, you can see normal pushup 5-10 सेकेन्डमा हुन्छ, अर्को पुसअप 5-10 सेकेन्डमा हुन्छ। You can just 20 minute निकाल्यो भने चाहिँ इनफ पुग्छ होइन दिनमा। सो पुसअप भइहाल्यो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी स्क्वाटको कुरा गर्छौँ, अनि त्यसको नेक्स्ट भिडियोमा चाहिँ म भन्दै जान्छु के के कुरा गर्छौँ भन्ने। सो किप सपोर्टिङ होइन, यस्तै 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 कन्टेन्ट चाहनुहुन्छ भने you can just comment down होइन। अनि म चाहिँ त्यो रेसिपी चाहिँ धेरैजनाले सोध्नु भएको छ, मासुको रेसिपी कसरी खानुहुन्थ्यो तपाईँले वेट लसको बेलामा भन्ने, त्यो चाहिँ म एक दिन मासु पकाउँछु अनि त्यो बेला भन्छु होइन। त्यही नै हो। अब एमाउन्ट चाहिँ तपाईँले आफ्नो अनुसार लिनु होला, कति लिनुहुन्छ भन्ने कुरा होइन। It all depends upon you, कसरी खानुहुन्छ र के खानुहुन्छ। पानी चाहिँ खानु पऱ्यो, पानी चाहिँ एकदमै खानु पऱ्यो, ड्रिङ्क वाटर होइन। यति नै भन्न चाहन्छु यो भिडियोमा चाहिँ। सो पुसअप चाहिँ गरेर राख्नुहोस्, पुसअप तपाईँले 2 हप्ता पुसअप गरेर हेर्नुहोस्, बडीमा चेन्ज एकदमै आउनेछ। You can see the change, आफैलाई पनि चेन्ज थाहा हुन्छ होइन। सो किप सपोर्टिङ, सधैँभरि माया गरिराख्नु होला, युट्युबमा सेयर गर्नु होला, यो भिडियो लाइक गरिदिनु होला, केही क्वेरी छ भने कमेन्ट गर्नु होला। ओके, अब 580 सब्सक्राइबर जति पुगेको छ मेरो होइन। So let's make it 600, 600 बनाऊ होइन। अब त्यस्तै त हो नि, 600 पनि मेरो लागि ड्रिम भइरहेको छ अहिले चाहिँ। 600 सब्सक्राइबर पुग्यो भने चाहिँ खुसी लाग्छ मलाई चाहिँ। So just make me happy so that I can make you happy होइन, एज अ रिभेन्ज। सो अब यो कन्टेन्टहरू चाहिँ भइरहेको छ, फिजिकल कन्टेन्टहरू त्यो हजुरलाई के के चाहिन्छ, के के बुझ्न मन लागेको छ, you can just comment or DM me. Thank you for all the support. Video चाहिँ लास्टसम्म हेर्नु भएको छ भने लाइक र कमेन्ट अनि सेयर चाहिँ गर्नु होला। धेरै भन्न पनि मन लाग्दैन मलाई होइन। सो अब गर्नु होला, मन छ भने गर्नु होला। अब केही नलेज दिए जस्तो लाग्छ भने गर्नु होला। म पनि लर्निङ फेजमै हो, मबाट केही मिस्टेक भएको छ भने you can just comment है, यस्तो यस्तो भएन, यो भएन भनेर गर्न सक्नुहुन्छ। So thank you, thank you for watching. I see you in the next video. Drink water.